त्यो भन्दा नि केपी ओलीलाई गाली गरेको उहाँले पनि सहन सक्नुहुन्न।
आउन् आउन्, म थापिदिन्छु क्या, शरीर थापिदिन्छु, तर शिवजीलाई यसरी गाली नगर, बिन्ती छ। शिवजीलाई यस्तो वाहियात कुराहरूको शब्दकोश हुँदै नभएका शब्दहरू जोडेर त्यो नहुने नहुने वाहियात कुराहरू नजोड्दा बिन्ती छ। सबैलाई म यही भन्छु क्या।
हजुर।
मैले भन्न खोजेको चुनाव गरेर वाहियात खर्च गर्नुभन्दा 2.5 वर्ष पनि छैन फेरि 84को चुनाव आउन, यो 2 वर्षको लागि त्यहाँबाट सांसद चुन्नुभन्दा बरु भएका सांसद सबै लगाएर कृषि क्रान्ति गरौँ, सबै नेपाली ठाउँ ठाउँबाट आउँ, आएर त्यहाँ कृषि क्रान्ति गरौँ बरु।
रूपन्देही जाउँ।
बाउ हुँदाहुँदै छोरा जान्ने घरमा भयो भने नि त्यो छोरा बर्बाद लथालिङ्ग हुन्छ, यता बिग्रिन्छ उता बिग्रिन्छ, यताले उता हुन्छ, छिमेकीले लफडाबाजी गरिदिन्छन्, सिमाना मिचिदिन्छन् होइन। त्यो चाहिँ को आदर गर्ने? राष्ट्र स्तरमा बसेको मान्छेले शिवजीलाई चाहिँ थरमा जोड्ने, अलिकति नैतिकता भन्ने छैन, अलिकति ज्ञान भन्ने विश्वले के हेरिरहेको हुन्छ? यस्तो पावरफुल पदमा बसेर चाहिँ अलिकति ज्ञान छैन, हैसियत कहाँबाट आयो यस्तो बोल्ने? कुन संस्कार र शास्त्रले सिकाएको छ शिवजीलाई चामलिङ भन्ने? आफ्नै बाउ पण्डित हुन्, आफ्नै बाउ पुरेत हुन्, खान पाएको बेला तिमीलाई त्यही बाउले चाहिँ टपरामा चामल हालेर चाहिँ तपाईँको दुनियाँका घरमा चाहिँ चिना हेराउँदै ज्योतिष हेरेर चामल ल्याएर खुवाएको बिर्स्यो क्या केपी ओलीले? यो चाहिँ म भन्न चाहन्छु केपी ओलीलाई।
दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। लामो समयपछि हामीसँग हुनुहुन्छ चर्चित युवा ज्योतिष खगेन्द्र पोखरेल जोडिनु भएको छ। गुरु नमस्ते, स्वागत छ यहाँलाई।
जय शम्भु, जय महारुद्र।
गुरु आजभोलि यति धेरै बिजी हुनुभयो कि भेट हुनै गाह्रो।
होइन, म यो सोसियल मिडियामा नआएको चाहिँ हो।
हजुर
अहिलेको राज्य सत्ताले बोलिसक्दा जेलमा हाल्ने डर छ सबैलाई, त्यही भएर पनि हो अलिकति त।
हजुर। हिजो अब तपाईँ राजाको चाहिँ जन्म जयन्तीमा सामेल हुनुभयो, खास कस्तो रह्यो राजाको यो जन्मदिन?
हजुर,
तपाईँ पनि जानुभएको थियो आशीर्वाद लिन, कस्तो भयो खास?
विशेषतः हिजो हाम्रो सरकारको जन्मदिन विशेषै रह्यो। जन्मदिन भनेको रिसोर्टमा होटलमा मनाउने होइन, होइन, जनतासँग मनाउने हो भनेर एउटा ठुलो सन्देश हिजो हाम्रो राजाले दिनुभएको छ अहिलेका राज्य चलाउनेहरूलाई।
हजुर। जस्तो त्यहाँ चाहिँ धेरै सर्वसाधारण नागरिकको योपालि चाहिँ उपस्थित रह्यो क्या। खास राजाले दिनु खोज्नु भएको सन्देश चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
राजाले दिनुभएको सन्देश चाहिँ के हो भने रिसोर्टतिर गएर तिमीहरू बर्थडे नमनाऊ, टोयलेटमा लगेर तिमीहरूको टाउको काट्छ होइन, तिमीहरू आफ्नो जनतासँग चाहिँ गएर आफ्नो जन्म उत्सव मनाऊ, जनता खुसी पार भनेर एउटा ठुलो सन्देश दिनुभएको छ।
तपाईँले चाहिँ आशीर्वाद के लिनुभयो?
मैले गुरुले राजालाई चाहिँ दिने हो आशीर्वाद।
ए, तपाईँले चाहिँ उहाँलाई दिनुभयो?
ब्राह्मणहरूले क्षत्रियहरूलाई चाहिँ आशीर्वाद दिन्छन्, क्षत्रियहरूबाट आशीर्वाद लिँदैन होइन।
हजुर।
तर राजाबाट आशीर्वाद भन्दा नि हिजो राजालाई आशीर्वाद दिनुपर्ने दिन भएको कारणले गर्दा हामी गएको
ए, तपाईँले आशीर्वाद दिनुभयो, ठ्याक्कै के भनेर दिनुभयो अहिले?
होइन। अब आशीर्वाद भनेको जन्मदिनको दिन के भनेर दिन्छन्? दीर्घायुको कामना भनेरै दिने हो। राज्य सत्ता एकदमै व्याकुल रूपमा चाहिँ फसिरहेको छ, धेरै अप्ठ्यारो स्थितिमा राष्ट्र गुज्रिरहेको बेला पृथ्वीनारायण शाहले पनि यो देश एकीकरण गरेर सिङ्गो नेपाल बनाइदिनु भयो। राजा महेन्द्रले जनतालाई पुग्ने जति व्यवस्थापन गरिदिनु भएको थियो है, आज त्यो व्यवस्थापन पनि नरहने अवस्थामा छैन। र भोलिका दिनमा देश चुर्लुममा डुब्नुभन्दा आफ्नो उमेर सँगसँगै यो देश पनि सरकार नष्ट नहोस्, यो देश बाँचोस् भनेर एउटा हामीले ज्ञापन पत्र, हामीले बिन्ती पत्र बिसाउन गएको। यो राज्य बचाउनलाई अब उहाँले अगाडि आउनुहुन्छ भन्ने हामीले आशसहित हिजो चाहिँ गएको हौँ।
जस्तो 79 वर्षको उमेरमा उहाँ चाहिँ पुग्नुभयो होइन, त्यो यो देशकै लिडरसिप गर्न सक्ने क्षमता अर्थात् त्यो इनर्जी छ त उहाँमा?
एनर्जी त हेर्नु न कति छ, एनर्जी त गइसक्दा देखिसक्दा थाहा हुन्छ त। रियाल झार्नुहुन्न उहाँले, गरेर बोल्नुहुन्न रक्सी आए जस्तो, कहाँ कतिखेर के बोल्नुपर्छ भन्ने हाम्रा उहाँहरूलाई थाहा नहोला, तर उहाँलाई धेरै थाहा छ होइन। अब अलिकति राजाको गुण वास्तवमा राम्रै हुँदो रहेछ भन्ने कुरो मैले बुझेको छु धेरै। त्यसै नबुझी म पनि हिजो राजालाई दर्शन गर्न गएको होइन।
भनेपछि यो वर्षको जन्मदिन चाहिँ अलिकता विशेष रूपमा।
विशिष्टै हो, धेरै राम्रो जन्मदिन हो। यो जन्मदिन सँगसँगै 2082-83 मा केही चमत्कारी स्थितिहरू आउन सक्छन्, त्यो भयो।
हजुर।
अब भोलिका कुराहरू हेर्दै जाउँ हामी।
ओके, अब यो जन्मदिन सँगसँगै अब तपाईँको उयो भविष्यवाणी होइन, जताततै जे भन्नुभएको थियो त्यही भविष्यवाणी ठ्याक ठ्याक मिलेका छन् होइन।
हजुर, हजुर।
जस्तो अमेरिकालाई अप्ठ्यारो पर्छ भन्नुभएको थियो, बाढीले त्यत्रोजनाको ज्यान गयो। इन्डियाकै कुरा गरौँ, केही हप्ता अगाडि मात्रै प्लेन क्र्यास भएर त्यत्रोजनाको चाहिँ दुःखद निधन भयो होइन। अब नेपालकै कुराकानी गर्ने भने त धेरै भविष्यवाणीहरू तपाईँको मिलेको छन्। अब अमेरिकामा जाउँ न, अमेरिकामा त्यत्रो ठुलो दुर्घटना भयो, तपाईँले ठ्याक्कै भविष्यवाणी मिलाउनु भयो होइन। यसलाई चाहिँ धेरैले तपाईँलाई चाहिँ धन्यवाद दिनुभएको छ कि गुरु?
अनि मलाई धेरैले धन्यवाद पनि दिनुभयो, फोन पनि गर्नुभयो, हाम्रो के हुन्छ अब भनेर पनि चिन्ताको विषय उहाँहरूलाई रहेको छ। र मैले भनिरहेको छु अमेरिकालाई र इन्डियालाई धेरै नै गाह्रो छ भनेर। इन्डियामा प्लेन क्र्यास हुनु सँगसँगै हिजो अस्ति केही समय अगाडि दक्षिणी राज्यमा विस्फोट भएर 46 जनाको इन्डियामा मृत्यु पनि भयो। र यो हुनुभन्दा अगाडि नै मैले बताइदिएका सब प्रमाणहरू यही मिडियामा पनि धेरै छन् होइन। र अमेरिकामा बस्ने नेपालीहरूलाई मैले धेरै अगाडिदेखि भनिरहेको छु, सचेत हुनुहोला, धेरै अप्ठ्यारो स्थिति अमेरिकालाई आएको छ र भारतलाई पनि त्यही अवस्थाहरू सिर्जना भएको छ। अब यी मेरा कुराहरूलाई मलाई पागल भन्छन्, तर भन्नेले भनौँ न, हाम्रो काम भनेको सचेत बनाइदिने हो। मैले हुनुभन्दा अगाडि नै, धेरै अगाडि नै यस्ता घटना घट्दैछन्, सचेत रहौँ भनेर भनिरहेको छु।
जस्तो अमेरिकामा त्यो आग लागि हुँदै गर्दाखेरि पनि तपाईँले भन्नुभएको थियो त्यसको एक हो
त्योभन्दा 6 महिनै अगाडिदेखि मैले कराइराखेको हो त।
त्यो हेर्नु त ठ्याक्कै मिल्यो।
अब यो लु मैले भनेदेखि यता हेर्नु न, अमेरिकामा कति दुर्घटना, कस्तो कस्ता केस घटिरहेका छन् र भारतमा मैले भनेदेखि अहिलेसम्म कस्ता कस्ता अवस्था आए, जटिल अवस्था आए होइन। नेपालमै पनि मैले भनेका कुराहरूलाई मनन चिन्तन गर्ने हो भने होइन, मैले आफूले आफूले केही भन्न खोजेको होइन, तर सचेत बन्न चाहिँ जरुरी छ। हामीले हाम्रो लागि होइन कि हामीले यो विश्व ब्रह्माण्डलाई चाहिँ एउटा ऊर्जा मिलोस्, विश्व ब्रह्माण्डमा बस्ने मानिसहरूलाई अल्पायुमा मर्नु नपरोस् भनेर चाहिँ उहाँहरूलाई जोगाउने एउटा माध्यम बनाएको हो नि त यो मिडिया भनेको त। तर मान्छे जोगिन आफै नचाहने हो कि भन्ने मलाई महसुस भएको।
जस्तो योभन्दा अगाडिको एपिसोडमा हामीले तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि नेपालमा पनि अबको वर्षाको समय सुरु हुँदैछ, सचेत रहनुहोला, धेरैको ज्यान खतरामा छ भनेर भन्नुभएको थियो। हिजो राति मात्रै एउटा ठुलो बाढीले गर्दाखेरि 7 जनाको यति बेला मृत्यु भइसकेको छ अहिलेसम्म र 20 जना सम्पर्कविहीन हुनुहुन्छ। रसुवाको घटना, त्यत्रो ठुलो नदी हेर्नुहोस् त, बाढी सँगसँगै आएर मान्छेहरू बेपत्ता, 20 जना अहिले सम्पर्कविहीन हुनुहुन्छ।
अब यो यस्तो हो, हिजो बृहस्पति उदय सँगसँगै यस्तो खालका दुखद घटना घट्नु भनेको चाहिँ अलिकति नराम्रै हो। अहिले बृहस्पति केही समय अस्त भए होइन, र अहिले उदय हुनुभएको छ। हिजो सँगसँगै उदय सँगसँगै यस्ता दुखद घटना घट्नु भनेको अब ग्रहलाई पत्याउने कि नपत्याउने भनेर मान्छेहरूले अनुसन्धान गर्नुपर्छ। ग्रह भनेको चाहिँ तपाईँको के हो भनेर बुझ्न जरुरी छ क्या अब, किनकि ग्रहले कहाँबाट कहाँ पुर्याइदिन्छ, ग्रहले कुन अवस्था के गराइदिन्छ भनेर घटना हुनुभन्दा अगाडि मैले चाहिँ भनिदिने गरेको छु, अरू चाहिँ म जान्दिनँ। मैले तपाईँकै मिडियाबाट धेरै अगाडिदेखि बोलिरहेको हो, अप्ठ्यारो स्थिति छ,
भनेपछि त्यो रसुवाको घटना हेर्ने हो भने मान्छेहरूको हेर्नु त शरीर एकातिर छ। तपाईँले एउटा तस्बिर हेर्नु भएको थियो होला, खुट्टा बिचरा हेर्नु त त्यो हेरि नसक्नु अवस्था, यस्तो दर्दनाक अवस्था छ कि गुरु।
मैले हेरेको थिएँ। अब यो यस्तो हो क्या, मैले अगाडिदेखि भनेको खोलाको डिलमा नबसौँ कोही, अब भवितव्य जे पनि हुनसक्छ है, अस्तिदेखि भनेको नि त मैले त, कराए उफ्र्याए चिच्याएकै हो नि तपाईँहरूकै मिडियाबाट।
हो, भूमि पूजा पनि गरौँ भन्नुभएको थियो तपाईँले।
भूमि पूजा पनि गरौँ सबै मिलेर, प्रकृतिको दोहन भएपछि प्रकृतिले हामीलाई दोहन गर्छन्, यो सरासरी सही कुरो हो। र राज्य चलाउने व्यक्तित्वहरू पनि अलिक नास्तिक भएपछि, अलिकति अधार्मिक भएपछि यो तन्त्रको भूमि हो, तान्त्रिक साधनाबाट प्राकट्य भएको भूमि हो। यहाँ राज्य चलाउने मान्छे सही हुनुपर्छ अनि देशमा दुखद घटना यस्ता घट्दैनन्। मैले बारम्बार भन्दाखेरि मलाई धेरैले गाली गर्नुभयो, तर सत्य यो हो, सत्य कहिले पनि लुक्दैन र सत्य कहिले मर्दैन पनि। म यति भन्न चाहन्छु, फेरि पनि बर्खाको समय हो, तपाईँहरू विनम्र अनुरोध जोगिएर बस्नुहोला। मैले धेरै अगाडिदेखि भनिरहेको छु, आफ्ना छोरी चेली जोगाउनु होला, घरबाट बाहिर निस्किन नदिनु होला एउटा भने। त्यस पछाडि म आएँ, सिलिन्डर ग्यासहरू आगो लागेका घटनाहरू, जुम्लामा अस्ति कत्रो ठुलो आगो लाग्यो होइन, घटनाहरू घट्छन्, जोगिनु होला। मान्छेले मान्छे काट्न थाल्छन् भनेको भोजपुरमा हिजो अस्ति काटे
4 जनाको विवश हत्या, ल हेर्नुहोस् त।
यस्ता घटनाहरू सुन्नुपर्छ, एकदम दुःखद घटनाहरू सुन्नुपर्छ, नपत्याउँदा घटनाहरू क्या, हामीले नसोचेका घटना, त्यस्ता खालका घटनाहरू हामीले सुन्नुपर्छ है। विगत केही वर्ष अगाडिदेखि मैले कराइरहेको छु है, तपाईँहरू कृपया जोगिनु होला, आफ्ना सन्तान जोगाउनु होला र खोलाको छेउमा बस्नुभएको छ भने 10 औँला जोडेर बिन्ती, हजुरहरू आजैदेखि अलिक टाढा गएर बरु छिमेकीकामा बस्नु।
सुरक्षित स्थानमा।
यदि तपाईँहरूलाई त्यहाँ व्यवस्थापन छैन भने हामीलाई फोन गर्नु, हामी आउँछौँ। राज्यले हेरेन भने हामी हेर्छौँ तपाईँहरूलाई, किनकि हामीले निःशुल्क औषधि, निःशुल्क अन्नदान, महादान भनेर हामीले बाँडिरहेको छौँ। पोहोर सालको असोज 12 गतेको पनि हामी लगभग 11-12 लाखको सामान बाँड्यौँ। अब यो पालि पनि दुःखद घटना घट्यो, त्यहाँको स्थिति के छ भएन भने हामीलाई फोन गर्नु, हामी निस्वार्थ रूपमा आउँछौँ, सबैलाई औषधि उपचार पनि फ्रीमा गरिदिन्छौँ। त्यस्तो हैजाहरू फैल्यो भने हामीलाई सम्पर्क गर्न अनुरोध पनि गर्दछु।
भनेपछि रसुवाका पीडितहरूलाई आवश्यक परेको खण्डमा तपाईँहरू सहयोग गर्नुहुन्छ।
आवश्यक पऱ्यो भने म भोलि नै जान्छु, फेरि म यो बोल्ने मात्र होइन, म जान्छु के के आवश्यकता छ त्यहाँका स्थानीयवासीहरूले हामीलाई सम्पर्क गरेमा हामी भोलि औषधि डाक्टरसहित म आपतकालीन जान्छु।
हजुर।
खाद्यान्न लियोरी एक गाडी सबै सामग्रीसहित हामी जान्छौँ।
भनेपछि अब यो चाहिँ असारको महिना छ।
होइन, यो तपाईँलाई मैले भनिराख्दा नेपालको जुनसुकै ठाउँमा आपतकालीन घटना, प्राकृतिक घटना घट्यो भने हामीलाई सम्पर्क गर्नु। यो भिडियो हेर्दै हुनुहुन्छ भने आपतकालीन 24 घन्टाभित्रमा हामी आउन सक्ने स्थिति बन्यो भने, हामीलाई अप्ठ्यारो राज्य सत्ताले बनाएन भने 24 घन्टामा निःशुल्क औषधि र खानपिन बोकेर हामी आउँछौँ। यो मेरो घोषणै भएर जतिलाई खुवाउनुपर्छ, जतिलाई औषधि गर्नुपर्छ, यो जिम्मेवारी हाम्रो महारुद्र परिवारको हो, मेरो हो, हाम्रो टिमको हो।
भनेपछि तपाईँले सचेत
यो जिम्मेवारी हामी लिन्छौँ। कोही छन् भने आउनुहोस्, जोडिनुहोस्।
पनि बनाइराख्नु भएको छ। यदि सचेत बनाउँदा बनाउँदा पनि बाहिर घटना घटिहाल्यो भने त्यसमा मलमपट्टि लगाउने तपाईँहरूको टिम छ।
घट्यो भने हामीलाई भन्नुहोस्। हाम्रो टिम छ, निस्वार्थ टिम हो, निःशुल्क टिम हो, केही चाहिँदैन।
भनेपछि केही समय अगाडि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ एउटा भन्नुभएको थियो कि भगवान शिव हदेसीतिरका चाम्लिङ हुन सक्छन् भनेर भन्नुभएको थियो कि। खास यो के भन्न खोज्नु भएको के हो प्रधानमन्त्रीज्यूले?
एउटा कुरो ल, दक्ष प्रजापतिले पनि भगवान शिवजीको अनादर गर्दा दक्ष प्रजापतिको पनि शिर छेदन भएका कथा इतिहासमा लेखिएका छन्। भन्नुको मतलब के हो भनेदेखि नन्दी भृङ्गी जागे भने शिव केपी ओली पनि केही होइनन्, नन्दी भृङ्गी जागे कैलाश पर्वतबाट आए तल भने यिनीहरू पनि केही होइनन्। भगवान शिवजीको अनादर गर्ने हैसियत केपी ओलीलाई कहाँबाट आयो? आफ्नै बाउ पण्डित हुन्, आफ्नै बाउ पुरेत हुन्, खान नपाएको बेला तिमीलाई त्यही बाउले चाहिँ टपरामा चामल हालेर चाहिँ तपाईँको दुनियाँका घरमा चाहिँ चिना हेराउँदै ज्योतिष हेरेर चामल ल्याएर खुवाएको बिर्सै क्या केपी ओलीले। यो चाहिँ म भन्न चाहन्छु केपी ओलीलाई, शिवजीको अनादर गर्ने, राष्ट्र स्तरमा बसेको मान्छेले शिवजीलाई चाहिँ थरमा जोड्ने, अलिकति नैतिकता भन्ने छैन, अलिकति ज्ञान भन्ने विश्वले के हेरिरहेको हुन्छ? यस्तो पावरफुल पदमा बसेर चाहिँ अलिकति ज्ञान छैन
ज्ञानको कमी देखियो त्यसो भए प्रधानमन्त्री केपी ओलीमा।
प्रधानमन्त्रीलाई, होइन? शिवको निन्दा गर्ने के हिन्दूहरूलाई चाहिँ जहिले तपाईँले तल पार्न खोजेको हो? शिवजीको निन्दा नगर्नु होला, म आफू शिव भक्त हो, शिव भक्तको निन्दा धेरै भइरहेछ प्रधानमन्त्रीबाट। यति भन्दा गाली गर्नु होला, जेल हाल्नु होला हाल्नुहोस्, तर म शिवजीको निन्दा सहन सक्दिनँ। यति हो। शिवको निन्दा हिजो केपी ओलीबाट भएको छ। केपी ओली सर हाम्रो प्रधानमन्त्रीले खुल्ला खुल्ला आएर पशुपतिमा क्षमा पूजा पनि गर्नु पर्यो र आम माफी माग्नुपर्छ प्रधानमन्त्रीले यो विषयमा।
भनेपछि प्रधानमन्त्री जस्तो व्यक्तिले यस्तो अभिव्यक्ति दिँदाखेरि देशमा नराम्रा घटना घट्ने सम्भावना पनि देखियो किन?
मर्यादा पालन भन्ने हुँदैन, संस्कार संस्कृति मर्यादा पालन भन्ने हुँदैन। जनताले बोलिसक्दा अलिकति केही बोल्नु हुँदैन, लगेर जेलमा हाल्दैछ, आफू मनपरी बोल्या त्यो हुन्छ। एउटा स्तरीय बसेको व्यक्तित्वले शिवजीलाई चामलिङ भन्ने हैसियत कहाँबाट आयो यस्तो बोल्ने? कुन संस्कार र शास्त्रले सिकाएको छ शिवजीलाई चामलिङ भन्ने? बुझ्नुभयो?
यही चामलिङ भनेकै आधारमा यस्ता नराम्रा घटनाहरू घटिरहेको हो त नेपालमा।
जोसुकै शिवको भक्त नि प्रधानमन्त्री होइन, नरेन्द्र मोदीले नि गरो, ट्रम्पले नि गर नि मन गाली गर्छ, शिवको निन्दा चाहिँ गर्छन् मन। हामी शिव भक्तको नि मन हुन्छ क्या, शिव भक्तलाई यिनीहरूले कमजोर ठानेका छन्। शिवको निन्दा गर्ने, शिवजीलाई थरमा जोड्ने, चामलिङ भन्ने, इतिहास जान्दैनन्, पुराण पढेका छैनन्। हुन त यिनीहरूले के मान्थे र मान्दैन नि त, शास्त्रै माने छैनन्, शास्त्रै पढेका छैनन्, संस्कारै नभए जस्तो एउटा गरिमामय पदमा बसेर पदको चाहिँ अलिकति चाहिँ पदलाई चाहिँ के हो मर्यादित रूपमा अगाडि बढाउन सक्दैन हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले। बोल्दा के बोल्नुपर्छ भन्ने ज्ञान छैन हाम्रो प्रधानमन्त्रीज्यूलाई।
होइन, प्रधानमन्त्रीमाथि तपाईँले प्रश्न उठाउनु भयो भने तपाईँलाई पनि गाह्रो पर्ला है फेरि।
चामलिङ भन्ने होइन, प्रश्न उठाउन पाइन्छ, गणतन्त्र हो यो, तर शिवजीको अनादर गर्न चाहिँ पाइँदैन। बिन्ती, एकपल्ट गल्ती हो तपाईँको, आम माफी माग्नुहोस्।
होइन, शिवजीलाई क्वेसन नै गर्न मिल्दैन।
शिवजीलाई क्वेसन गर्ने हो, शिवजी को क्वेसन गर्नलाई? शिवजी को
प्रधानमन्त्रीको हैसियतले पुग्दैन त्यसो भए।
हजुर होइन हौ, थरमा जोड्ने हो। आस्था हाम्रो आस्था होइन शिवजी, हाम्रो आस्थाको धरोहर होइन। हामी शिव भक्तहरूलाई चोट पर्दैन। वैदिक सनातन धर्मको भूमि होइन नेपाल। विश्वले के हेर्छ? भारतले यो अभिव्यक्ति सुन्यो भने के भन्छ? विश्वका मै हुँ भन्ने हिन्दूहरूले सुन्यो भने यो अभिव्यक्तिलाई के भन्छ? लज्जास्पद भन्दैन? एउटा गरिमामय पदमा बसेको व्यक्तिले यस्तो बोल्न मिल्छ?
होइन, प्रधानमन्त्री पनि हिन्दू धर्मावलम्बी नै हो कि उहाँ नि?
हो भने यस्तो बोल्नु हुँदैन नि त उहाँले। कि त म हिन्दू धर्मको मान्छे होइन भनिदिनु पर्यो उहाँले, हो भनेदेखि यस्ता वाहियात भाषाहरू प्रतिष्ठित पदमा बसेर चाहिँ यस्तो वाहियात कुराहरू बोल्ने अधिकार चाहिँ कसैलाई पनि छैन।
हजुर, जस्तो अब अर्को विषयतिर लागौँ हामी। अब तपाईँ
यति बोल्दा केपी ओलीले जेलमा लानुहुन्छ होला, लानुहोस्, जेलमै सड्न सक्छु, तर भगवान शिवजीको अनादर गरेको म कसैले पनि सहन सक्दिनँ।
डर छैन तपाईँलाई?
बुझ्नुभयो नि?
हजुर,
मेरो इष्ट देवता हो भगवान शिवजी।
तपाईँ पुज्नुहुन्छ, मान्नुहुन्छ भनेपछि अब अर्को विषय गुरु, अब यो विषय
मलाई अरूलाई जसैले गाली गरून् होइन, तर भगवान शिवजीले गाली गरेको म सहनै सक्दिनँ क्या, सहनै सक्दिनँ।
फेरि केपी ओलीका कार्यकर्ताहरूले पनि त्यो भन्ला नि, केपी ओलीलाई गाली गरेको उहाँहरूले पनि सहन सक्नुहुन्न।
आउन् आउन्, म थापिदिन्छु क्या, शरीर थापिदिन्छु, तर शिवजीलाई यसरी गाली नगर, बिन्ती छ। शिवजीलाई यस्तो वाहियात कुराहरूको शब्दकोश हुँदै नभएका शब्दहरू जोडेर त्यो नहुने नहुने वाहियात कुराहरू नजोड्दा बिन्ती छ सबैलाई। म यही भन्छु क्या, आफ्नो एउटा धर्म हुन्छ, एउटा पालन हुन्छ, नियम हुन्छ, संस्कार हुन्छ, त्यसमा मर्यादा हुन्छ, मर्यादामा बसेर बोल्नुपर्छ क्या।
हजुर।
भगवानको विषय उठाउँदाखेरि कहाँ के बोल्दैछु भन्ने अलिकति मनन चिन्तन गर्नुपर्छ। होला, हुनसक्छ भन्नुभएको रहेछ, चामलिङ हुनसक्छ, उहाँलाई नै थाहा छैन भने किन बोल्नु? उहाँ त मलाई त बडो वेद वेदान्त योग साधना जान्ने प्रधानमन्त्री लाग्थ्यो, तर यस्तो अभिव्यक्ति दिनु उहाँले गलत गर्नुभएको छ यो विषयमा।
हजुर। अब गुरु तपाईँ चाहिँ रासपाको हस्ताक्षर अभियानमा पनि जानुभयो, तपाईँले एउटा हस्ताक्षर ठोकेर आउनुभयो, खास किन जान मन लाग्यो तपाईँलाई?
मलाई जान मन किन लागेको भने म रासपा पार्टीको लागि गएको होइन, म रवि लामिछानेलाई सपोर्ट गर्न गएको हो। रवि लामिछानेलाई सपोर्ट किन गर्न गएको हो भने यो देशमा अन्यायमा परेका मान्छेहरूलाई सम्मान गर्नुपर्छ, राज्यले सम्मान गरेन भने जनताले सम्मान गर्नुपर्छ। मानवताको हिसाबले पनि म गएको रवि लामिछानेलाई भेट्न। तर मलाई धेरैले तपाईँ राजसपाको हुनुहुँदो रहेछ भने, म राजसपाको होइन, म राष्ट्रवादी हो। राष्ट्रवादीले जहिले पनि राजालाई मान्छन्, राष्ट्रवादीहरूले होइन। म राजसपा होइन। रवि लामिछानेलाई, बालेनलाई, हर्कलाई, नेपालका विशिष्ट व्यक्तित्वहरू जो भिजनसहित नेपालमा आएर केही गर्छु भनेर बसेका छन्, नेपालमै जन्मेर केही गर्छु भनेर बसेका छन्, यिनीहरूको लागि हामी अप्ठ्यारो नहोस्, यिनीहरूलाई सपोर्ट गर्नुपर्छ। नैतिकताको हिसाबले भए पनि हामी उहाँहरूलाई अलिकति राम्रो टेवा पुगोस् भनेर सिग्नेचर हस्ताक्षर अभियानमा गएको, त्यो जान पाइन्छ।
होइन, धेरैले भनेका छन् गुरु चाहिँ रासपामा प्रवेश गर्नुभयो क्या हो भनेर भन्नुभएको छ है।
म गर्दिनँ, म कदापि कुनै पार्टीमा म गएर बस्नेवाला छैन। मलाई सांसद पद पनि चाहिएन, मलाई कुनै पदको सदस्यता पनि चाहिएन, कुनै पार्टीको केही पनि चाहिएन। हामी एउटा महारुद्रका भक्त, शिवका भक्त, हामी यसमै रमाएका छौँ। हाम्रो संविधानै पशुपतिनाथ हो, हाम्रो संविधानै शिवजी हो, हामी त्यसरी मान्छौँ होइन। हामीलाई कुनै पार्टी सार्टीको मतलब छैन, हामीलाई व्यक्तिको मतलब छ। पार्टी जुनसुकै खोलुन्, हामीलाई मतलब भएन।
ए भनेपछि रवि लामिछाने प्रति चाहिँ राजनैतिक प्रतिशोध साधिएको रहेछ होइन त्यसो भए?
अब त्यो होला, उहाँ जानु, उहाँको पनि उहाँको यस्तो, उहाँको पनि केही गल्ती होला, तर अब नेपाल यस्तै देश हो।
किनकि तपाईँले पनि हस्ताक्षर गर्नुभयो।
उहाँ अप्ठ्यारोमा आउनुभयो, न्युज 24 नछोड्नु पर्थ्यो, छोड्नुभयो। अब यस्तै अप्ठ्यारोमा पर्नलाई उहाँलाई पनि त्यो भ्रामरी र सङ्कटाले थिचेको, दुर्गा प्रसाईलाई जस्तो सङ्कटा चलेको दुर्गालाई पनि, दुर्गा प्रसाईलाई माघको 9 गतेसम्म सङ्कटा चलाएको छ। अब सङ्कटाले उनलाई पनि माघ 9 गतेसम्म हानि गर्छ। यता त अब उता 84सम्म रविलाई लान्छ भन्दैछन्। रवि लामिछानेको ग्रह गोचर आजदेखि चाहिँ अलिकति केही मात्रामा सप्रेको छ, चिन्ता नगर्नु, केही मात्रामा, थोरै मात्रामा केही राम्रो अवस्था आएको छ।
ए रवि लामिछाने ग्रह अलिकता राम्रो भइरहेछ अहिले।
भोलिका।